आज हामी आइपी सबनेटिङ गर्न पढ्न गइरहेका छौँ। सर्वप्रथम त आइपी सबनेटिङ भनेको के हो? आइपी सबनेटिङ भनेको कुनै पनि नेटवर्कलाई लोजिकली इक्वल पार्ट्समा डिभाइड गर्नुलाई आइपी सबनेटिङ भनिन्छ। अब सिधै जाउँ हामी आइपी सबनेटिङको इक्जाम्पल्समा। जस्तै हामीसँग एउटा आइपी एड्रेस छ 130.20.0.0/20को। यो क्लास बीको आइपी एड्रेस हो र हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि क्लास बीको आइपी एड्रेसको सबनेट मास्क जहिले पनि के हुनुपर्छ थाहा छ? 255.255.0.0। यो क्लास 55 क्लास सरी क्लास बीको सबनेट मास्क। अब यो भनेको डेसिमलमा छ, हामीले अब यसलाई बाइनेरीमा चेन्ज गरौँ। 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8.1 2 3 4 5 6 7 8.2 3 4 5 6 7 8। र हामीले के थाहा हुनुपर्छ भन्दाखेरि वानले जहिले पनि अन बिट्सलाई रिप्रेजेन्ट गर्छ र जेरोले जहिले पनि अफ बिट्सलाई रिप्रेजेन्ट गर्छ। अब हामीले गर्नुपर्ने यो सबनेट मास्कको हामीले सबैभन्दा पहिला नयाँ सबनेट मास्क पत्ता लगाउनुपर्छ। नयाँ सबनेट मास्क पत्ता लगाउनको लागि हामीसँग के थाहा छ हामीलाई यो क्लास बीको भएपछि यो सुरुको 255.255, सरी अब यो सुरुको 255.255 भनेको कम्पलसरी हुन्छ, यो फिक्स्ड पार्ट हो, यो फिक्स्ड पार्ट। र अब यो 255.255 भनेको के हुन्छ? 1 2 3 4 5 6 7 8.9 10 11 12 13 14 15 16.17 18 19 20। हामीसँग /20 दिएको छ, त्यही भएर हामीले 20वटा गऱ्यौँ। 1 2 3 4 1 2 3 4 5 6 7 8वटा। र हामीसँग टोटल /20को हामीले सबनेटिङ गर्नुपर्ने छ। /20को सबनेटिङ गर्नका लागि हामीले अब नयाँ सबनेट मास्क के भयो भन्दा 255.255। अब हामीले यो 1 1 1 1 0 0 0 0लाई यसलाई बाइनेरीमा कन्भर्ट गर्नुपर्छ। यसको लागि सजिलो उपाय के छ? सबैभन्दा पहिला 2को पावरमा के के हुन्छ? जस्तै 2को पावर 0 1, 2को पावर 1 2, 2को पावर 2 4, 2को पावर 3 8, 2को पावर 4 16, 2को पावर 5 32, 2को पावर 6 64, 2को पावर 7 128। यति जान्यो भने हामीले यसलाई कन्भर्ट गर्न खासै गाह्रो हुँदैन। जस्तै अब हामीसँग के छ? 128 छ, 64 छ, 32 छ, 16 छ, 8 छ, 4 छ, 2 छ, 1 छ। अब हामीसँग के छ? हामीले अब यस अगाडिको जस्तै अब यसलाई यहाँ लेखौँ 1 2 3 4 5 6 7 8, यसलाई लगातार यसको तल तल सब्सटिट्युट गर्दै जाउँ। सब्सटिट्युट गर्नलाई हामीले अब सुरुमा 1 छ, यहाँ 1 छ, 1 छ, 1 छ, 0 0 0 0। अब हामीले यो 1 1 भएको पार्टलाई सबैलाई जोड्दै जाउँ। 128, 64, 32, सरी 16 पनि हुन्छ यहाँ, अनि 32 16, यो सबैलाई जोड्दाखेरि हाम्रो आउँछ 240। अब हाम्रो नयाँ सबनेट मास्क के भयो? 255.255.240.0। अब यो भयो हाम्रो नयाँ सबनेट मास्क। अब नयाँ सबनेट मास्क पत्ता लगाए साथै अब हाम्रो नयाँ सबनेट मास्क पछि निकाल्ने पालो छ total number of host. Total number of host भनेको जहिले पनि 2को power number of off bits हुन्छ। 2को power number of off bits भनेको कति छ हाम्रो यो नयाँ सबनेट मास्कमा? नयाँ सबनेट मास्क हेर्नुहोस् त, यहाँ नयाँ सबनेट मास्कमा अफ बिट्स भनेको कति छ? यति छ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा अफ बिट छ, 12वटा अफ बिट छ होइन। 12वटा अफ बिट छ भनेपछि हामीले के गर्नु पर्यो? 2को power number of off bits भनेपछि 2को पावर 12, 2को पावर 12 भनेको हाम्रो टोटल नम्बर अफ होस्ट भयो। 2को पावर 12 नम्बर अफ होस्ट भए पनि टोटल नम्बर अफ भ्यालिड होस्टको नम्बर फरक हुन्छ। टोटल भ्यालिड होस्ट भनेको फेरि 2को power number of off bits minus 2, 2को power number of off bits minus 2 भनेपछि 2को पावर 12 माइनस 2। भ्यालिड होस्ट र होस्टमा के फरक छ भन्दाखेरि होस्टले नेटवर्क आइडी र ब्रोडकास्ट आइडीलाई पनि इन्क्लुड गर्छ र यो नेटवर्क आइडी र ब्रोडकास्ट आइडी भनेको भ्यालिड हुँदैन, किनभने यो कुनै पनि स्पेसिफिक डिभाइसको लागि यो नेटवर्क आइपी र ब्रोडकास्ट आइपी दिन मिल्दैन। त्यही भएर जहिले पनि भ्यालिड होस्ट भनेको 2को पावर 12 माइनस 2 हुन्छ। अब हामीले भ्यालिड होस्ट निकालेका साथै अब निकालेपछि अब हाम्रो पालो छ total number of networks निकाल्ने। टोटल नम्बर अफ नेटवर्क्सको लागि जस्तै हामीले टोटल नम्बर अफ भ्यालिड होस्टको लागि 2को power number of off bits गऱ्यौँ, टोटल नम्बर अफ नेटवर्क्सको लागि 2को power number of on bits हुन्छ। अब 2को power number of on bits हेर्नको लागि सबनेट मास्कमा जाउँ। हाम्रोसँग कति छ?
सबै अनबिट्स हो, तर हामीले अनबिट जहिले पनि केलाई हेर्नुपर्छ, यो भनेको हाम्रो 120 भनेको क्लास बीको आइपी एड्रेस भएपछि हामीले यो अगाडिको यति पार्ट भनेको पहिले मैले भनेको थिएँ यो फिक्स्ड पार्ट हो, त्यही भएर यो अगाडिको पार्टलाई गर्न मिल्दैन। नम्बर अफ अनबिट्समा अनबिट्स हो तर यसलाई गर्न मिल्दैन फर्मुलामा, त्यही भएर फर्मुला भन्नाले एउटा यो ट्रिक जसरी नै सम्झ्यौँ यसलाई। त्यसपछि यहाँ कतिवटा छ, चारवटा छ, त्यही भएर अब नम्बर अफ अनबिट्समा भनेको 4 भयो। त्यही भएर टोटल नम्बर अफ नेटवर्क भनेको 2 को पावर 4, 2 को पावर 4, 2 को पावर 4 भनेको कति हुन्छ, 16। हामीसँग अब टोटल 16वटा नेटवर्क हुन्छ। अब हामी जाउँ ब्लक साइजमा। ब्लक साइज, म्याजिक नम्बर जे भन्दा पनि हुन्छ यसलाई, ब्लक साइज अथवा म्याजिक नम्बर। अब ब्लक साइज निकाल्ने एकदम सजिलो तरिका 256 माइनस हाम्रो यो सबनेट मार्क्समा छ नि, सबनेट मार्क्समा, सबनेट मार्क्स, नयाँ सबनेट मार्क्स यहाँ एकचोटि लेखिदिन्छु म, 255.255.240.0। नयाँ सबनेट मार्क्समा हाम्रो कहाँ चेन्ज आएको छ, त्यो चेन्ज आएको छ नि त्यसमा हेर्ने। जस्तै यहाँ कहाँ चेन्ज आएको थियो, पहिला 255.255.0.0 थियो, अहिले के भयो 255.255.240.0 भयो। चेन्ज कहाँ आयो, थर्ड अक्टेटमा। थर्ड अक्टेटमा चेन्ज आएपछि थर्ड अक्टेटको जति भ्यालु छ त्यो भ्यालुलाई 256ले माइनस गर्ने भनेको 256 माइनस 240, 256 माइनस 240 भनेको 16। हाम्रो ब्लक साइज अथवा म्याजिक नम्बर भनेको 16 भयो। ल अब हामी जाउँ, अब हामी सबनेटिङ टेबल निकालौँ। सबनेटिङ टिएबिएल टेबल, सबनेटिङ टेबलको सुरुमा अब यहाँ network ID, broadcast ID, network ID, broadcast ID र भ्यालिड आइपी। सुरु सबभन्दा पहिलो नेटवर्क आइडी भनेको हाम्रो के छ, 130.20.130.20.0.0। अब त्यसपछि हाम्रो जम्पिङ भ्यालु कति छ, जम्पिङ भ्यालु 16 छ। र हामीले जम्पिङ कुनमा गर्ने, जम्पिङ फोर्थ अक्टेटमा गर्ने कि थर्ड अक्टेटमा गर्ने, त्यो जान्नको लागि हामीसँग सबनेट मार्क्स के छ, नयाँ सबनेट मार्क्स 255.255.240.0 छ। अघि जसरी हामीले यो म्याजिक नम्बर निकाल्नको लागि जुन अक्टेटमा चेन्ज आएको थियो त्यो नम्बरलाई घटायौँ, त्यसरी नै जम्पिङ भ्यालु कुन अक्टेटमा जम्प गर्ने भनेर थाहा पाउनको लागि जुन अक्टेटमा चाहिँ सबनेट मार्क्स चेन्ज आएको छ हो त्यो अक्टेटमा गएर जम्पिङ भ्यालु चेन्ज गर्ने। 130.20. हाम्रो जम्पिङ भ्यालु कति छ, 16 छ। अनि मैले थर्ड अक्टेटमा जम्प गरेँ, किन? किनकि यहाँ थर्ड अक्टेटमा चेन्ज आएको थियो, त्यही भएर मैले थर्ड अक्टेटमा जम्प गरेँ। अब नेटवर्क आइडी यो भइसकेपछि हाम्रो ब्रोडकास्ट आइडी के हुन्छ भन्दाखेरि ब्रोडकास्ट आइडी हुन्छ 130.20.15.255। किनभने नेटवर्क आइडी 130.20.16.0 भन्दा एक अगाडिको आइपी भनेको ब्रोडकास्ट आइडी हो अघिल्लो नेटवर्कको। यो एउटा नेटवर्क, अब यो अर्को नेटवर्क, त्यो नेटवर्कको यो नेटवर्क आइडी, यो ब्रोडकास्ट आइडी। ब्रोडकास्ट आइडी भनेको सेकेन्ड नेटवर्कको नेटवर्क आइडीभन्दा एक अगाडिको आइपी, त्यो भनेको ब्रोडकास्ट आइडी। अब फेरि अर्को नेटवर्क निकालौँ, अर्को नेटवर्कलाई 130.20.32.0, 32.0। अब 130.20.48.0, 130.20.64.0, 130.20.80.0, 130.20.96.0, 130.20.112.0। हामी सबैमा 12 12 जोड्दै गयौँ। अब हामी ब्रोडकास्ट आइडी पनि सँगसँगै लेखौँ। 130.20.31.255, 130.20.47.255, 130.20.63.255, 130.20.79.255, 130.20.95.255। अब ब्रोडकास्ट नेटवर्क आइडी यसरी नै अगाडि अगाडि बढ्दै जाँदा 130.20.224.0 र अब यसमा 130.20. यो भनेको प्लस 16 गर्दै अगाडि अगाडि बढ्दै जाँदाखेरि यहीँ पुगिन्छ। त्यसपछि आउँछ 240.0, यसपछि के आउँछ 130.20.256.0.0। तर हामीलाई थाहा छ कि 256 कुनै पनि अक्टेटमा भ्यालिड हुँदैन। 256 भनेको रुलको विरुद्ध, त्यही भएर यो हुँदैन, त्यही भएर यो यहाँ आएर एन्ड हुन्छ। तर योभन्दा एक अगाडिको कुन हो? 130.20.255.255। यो भनेको हाम्रो लास्ट नेटवर्कको ब्रोडकास्ट आइडी, लास्ट नेटवर्कको ब्रोडकास्ट आइडी यो।
योभन्दा अगाडि 130.20.239.255। अब नेटवर्क आइडी र ब्रोडकास्ट आइडी लेखिसकेपछि अब हामीले टोटल भ्यालिड आइपी भनेको के हुन्छ? 130 डट, यो नेटवर्कको लागि 130.20.0.1देखि 130.20.15.254, 130.20.16.1देखि 130.20.31.254, 130.20.32.1देखि 130.20.47.254। यसरी नै अगाडि बढ्दै जाँदा हाम्रो यो लास्टकोमा के हुन्छ? 130.20.240.1देखि 130.20.255.254। यसरी हामीले 130.20.0.0को स्ल्यास कतिमा, हामीले कतिमा गरेका थियौँ? स्ल्यास 20, स्ल्यास 20मा सबनेटिङ गरेर सक्यौँ। यसरी नै हजुरहरूले अरू पनि इक्जाम्पल गर्न सक्नुहुन्छ। गर्ने तरिका यही नै हो।